हामीलाई परमेश्वरले भन्नुभएको छ, के अरे कसैसँग बदला लिने काम तपाईँ र मेरो होइन, यो त येशू ख्रीष्टको। आमेन। त्यसले म तपाईँहरूलाई यो विशेष विशेष कुराहरू प्रभुले किन हामीलाई प्रेम गर्नुभयो, म तपाईँहरूलाई सुसमाचार सुनाउने, म तपाईँहरूको साथी बन्नेछु, जहाँ पठाउनुहुन्छ म त्यहाँ त्यहाँ जानेछु भनेर यहाँ पावलले कति राम्रोसँगले घोषणा गरेका छन्। अनि त्यही वचनलाई हामीले मर्कुसको 16:15 हेऱ्यौँ भने यहाँनिर तिमीहरू सारा संसारमा जाऊ र सबै सृष्टिलाई सुसमाचार प्रचार गर। अब सृष्टि, सारा सृष्टिलाई सुसमाचार सुनाऊ अनि सुसमाचार प्रचार गर। अनि यहाँ संसारमा भूमि, यो संसारको भूमिमा भएका प्रिय दाजुभाइ दिदीबहिनीहरू अनि सम्पूर्णलाई म यो भन्न चाहन्छु, आमा दिदीभाइ भान्जा भान्जी ज्वाइँ चेला जति पनि हुनुहुन्छ, मेरो आफन्तहरू र कोही अरू पनि मित्रहरू अनि देश विदेशमा हुने सबैलाई म यही भन्न चाहन्छु, हामीले आज पनि, आज म तपाईँहरू एउटा परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँलाई सोध्न चाहन्छौँ र परमेश्वरको प्रचार पनि गर्न चाहन्छौँ। आमेन। किनभने यदि कसैले तपाईँलाई येशूको बारेमा सुसमाचार सुनायो भने आज तपाईँ कहाँ हुनुहुन्थ्यो? यदि कसैले तपाईँलाई प्रार्थना गर्न नसिकाएको भए, यदि कसैले तपाईँलाई क्रुसको प्रेमको बारेमा नभनेको भए, यदि कसैले तपाईँलाई मुक्ति छ भनेर सुसमाचार नसुनाएको भए, सायद आज हामी पनि संसारमा रमाइरहन्थ्यौँ होला, संसारमै रमालिन्थ्यौँ होला, संसारमै टेन्सनमा, फिकरमा, चिन्तामा, अनावश्यकमा होइन, संसारका ढाँचाहरूमा चल्थ्यौँ होला। तर धन्यका हुन् तिनीहरू जसले तपाईँ र मलाई सुसमाचार सुनाएर प्रभु येशू ख्रीष्टको राज्यमा ल्याउनु भयो। अनि उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिनुपर्दछ। र हाम्रो जीवनमा पनि हामीले पनि अरूलाई सुनायौँ भने उनीहरूले पनि यस्तै प्लेटफर्ममा उभिएर परमेश्वरको दास दासीहरूले हाम्रो पनि यसरी नै धन्यका हुनुहुन्छ जसले मलाई सुसमाचार सुनाउनु भयो र म आज यस प्लेटफर्ममा उभिएर मैले दिन पाएँ भनेर। एउटा तपाईँको वर्डले गर्दा कसैको जीवन, घर अनि छिमेक अनि गाउँ, मण्डली, मण्डली परिवार परिवर्तन हुन सक्छ। तपाईँ जहाँ जाँदा पनि छाती खोलेर भन्नुहोस्, तपाईँ ख्रीष्टको सन्तान हो। मलाई एकजना पास्टरले फोन गर्नुभएको थियो, म बाटोमा थिएँ अनि उहाँले मलाई यस्तो वर्ड बोल्नुभयो, तपाईँलाई जय मसीह भन्दाखेरि अप्ठ्यारो छैन नि भन्नुभयो। मैले हाँसेर उहाँलाई भने, मलाई त अप्ठ्यारो छैन, तर हुनसक्छ तपाईँलाई अप्ठ्यारो भयो भने अलग कुरा हो, तर मलाई चाहिँ जय मसीह भन्दा केही पनि हुँदैन। म जुनै ठाउँबाट पनि म जय मसीह गर्नुहोस्, म जहाँ छु जुन ठाउँमा छु त्यहीँबाट बसी बसी गर्छु तपाईँलाई म जय मसीह। आमेन। र म जय मसीह गर्दा तपाईँहरूलाई असर नपरोस् भन्नु हामीले हुँदैन। जस्तै ठाउँमा पनि हाम्रो कर्तव्य हो जय मसीह भनेर उहाँहरूलाई स्वागत गर्नुपर्छ। येशूको जय हो, जय मसीहको मतलब येशूको जय होस्। आमेन। अनि हामी किन यसरी यो कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु भने, यदि हामी तपाईँलाई सायद आज कुनै पनि अवस्थामा हामीले नसुनेको भए, मैले चाहिँ मेरो चाहिँ जीवनमा मैले चाहिँ अनुभव गरेको कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। म एउटा दाहाल छेत्रीको छोरा हो। मलाई एउटा मबुले राईले मलाई परमेश्वरको सुसमाचार सुनाउँथे। उसलाई देखेपछि म लुक्थेँ, भाग्थेँ, तर्किन्थेँ, ताकि मेरो बाउबराजुले नमानेको धर्म भनेर म लुक्थेँ, तर्किन्थेँ। तर आज उहाँ यो संसारमा हुनुहुन्न। तर म उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यो प्लेटफर्ममा राख्नुभयो, आज यहाँसम्म ल्याउनुभयो अनि परमेश्वरको महिमा गर्नबाट मलाई अगाडि बढाउनु भयो। म धन्यवाद दिन्छु मबुले फुपा लाई। उहाँ पछाडि मर्नुभन्दा अगाडि एल्डर भएर संसार छाड्नुभयो। म एल्डर उहाँ बुवालाई पनि स्मरण गर्न चाहन्छु। उहाँको आत्मा परमेश्वरको हातमा छ, म विश्वास गर्न चाहन्छु र यहीँबाट उहाँलाई पनि स्मरण गराउन चाहन्छु। प्रभु, तपाईँको दासलाई धन्यवाद दिन चाहन्छु। तपाईँको नाउँबाट म यहाँ खडा हुनको लागि त्यही मबुले फुपाले मलाई गराउनु भयो। साँच्चै त्यस्तै फुपा फुपू, फुपा भिनाजु, काका काकी, दादा दादी, हजुरबा हजुरआमा, दिया पुता के के हुन्छन्, सबै सुता सुता सबैले एक एकजनाले प्रचार गरेर आज तपाईँ र हामी यो ठाउँमा प्लेटफर्ममा छौँ। र आज तपाईँ र हामीले परमेश्वरको महिमा गर्नलाई, आज हामी ख्रिस्टको सन्तान भन्नलाई पल्लो घरे साइल दिदी, माल दिदीसँग र के अरे दाजुभाइसँग, काका काकीहरूसँग हामी अप्ठ्यारो मान्दछौँ। अनि हामीलाई संसारले घृणा गर्छ, यो कुरा म बुझ्नुहोस्। हामीलाई पूजाआजा हुन्छ बोलाउँदैनन्, हामीलाई कुनै मरौ परौ भन्छ बोलाउँदैनन्, किनभने हामीलाई त एक त छोको हुँदैन भन्छन्। सबैभन्दा संसारमा बहुमूल्य भनेको, सबैभन्दा इम्पोर्टेन्ट, हिरा मोती भन्दा पनि इम्पोर्टेन्ट भनेको क्रिस्चियन हो। हालेलुया। क्रिस्चियन भन्दा कोही पनि छैन माथि, कुनै पनि माथि छैन। येशू ख्रिस्टको आलो रगतले किनिएर धोएर पखालिएको जातिहरू हामी सानो मान्छे होइन। संसारलाई अधीन गर्ने शक्ति मेरो परमेश्वरमा छ र त्यो शक्ति तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। अनि हामी सुसमाचार सुनाउनलाई, हामी प्रचार गर्नलाई हिचकिन होला, हामीलाई केही समय गाह्रो हुन्छ, हामीलाई तनाव हुन्छ, टेन्सन हुन्छ। अहिलेको संविधानले पनि हामीलाई टेन्सन गराउँछ, प्रशासनले टेन्सन गराउँछ, कोर्ट अदालतले हामीलाई टेन्सन गराउँछ, तर परमेश्वरको राज्यले हामीलाई टेन्सन गराउँदैन। यो संसारमा साँघुरो बाटो छ, हामीलाई धेरै गाह्रो पर्छ, कताबाट घोच्ला, कताबाट पेल्ला, के के गर्लान् हामीलाई थाहा छैन, तर सबै कुरा परमेश्वरलाई थाहा छ। बदला लिने काम हाम्रो होइन, परमेश्वरको काम हो। त्यस कारणले हाम्रो प्रार्थना गर्ने काम हो। हामी बाटोमा हुँदा, घाटोमा, कहीँ पनि कुनै पनि ठाउँमा, कार्यमा, काममा, व्यापार व्यवसायमा इन्भल्भ हुँदैछौँ भने त्यो अवस्थामा पनि हामीले प्रार्थना गर्नुपर्दछ। र हामीले यो कुराहरूलाई किन मेरो आफन्तै परिवारमा मेरो दाजुभाइ चारजना थिए, चारजना दिदीबहिनीमा एकजना त यो संसार छोडेर गयो, अरूलाई मैले कतिपल्ट सुसमाचार सुनाएँ। मेरै बहिनी कान्छी आउँछे जान्छे, खान्छे जान्छे मान्छे, तर परमेश्वरबाट टाढा टाढा भाग्छे। ठिकै छ, सुनाउने काम हो हाम्रो। भाग्ने भाग्दै गर्छन्, तर्किने तर्किँदै गर्छन्। खाइसार कि लाइसार, मरेपछि लम्पसार, एक दिन कसरी दिन्छन् उपरमा। अनि स्वर्ग स्वर्ग स्वर्ग, सबैले स्वर्ग। अरे तपाईँ नेपाली हो भने नेपालको नागरिकता बनाउनु पर्ने आवश्यक पर्छ, अनि मात्रै नेपाली हुन सक्नुहुन्छ। नेपाली नागरिक नहुन्जेल तपाईँ नेपाली हुन सक्नु भएन। तपाईँ न इन्डियाको हुनुभयो न नेपालको हुनुभयो। इन्डियाको हुनको लागि इन्डियाको बनाउनु पर्यो, अमेरिकाको हुन अमेरिकाको बनाउनु पर्यो। जबसम्म तपाईँको सिटिजन बन्दैन तबसम्म, जबसम्म तपाईँ स्वर्गको राज्यको तपाईँले नागरिकता हासिल गर्नुहुन्न तबसम्म रोज स्वर्गको राज्यमा जान पाउनुहुन्न। सबैलाई थाहा छ स्वर्ग छ भनेर। यो संसारका मानिसहरू सबैलाई थाहा छ स्वर्ग छ भनेको, नर्क छ भनेर पनि थाहा छ, पृथ्वी छ भनेर पनि थाहा छ, धामी छ भनेर पनि थाहा छ, बोक्सी छ भनेर पनि थाहा छ। अनि यहाँ चाहिँ तन्त्र मन्त्र गर्नेहरू गर्ने पनि छ, काला जादु गर्नेहरू पनि छन् र त्यसलाई गिराउने पनि छन् भन्ने कुरो पनि थाहा छ। र त्योभन्दा पनि माथि शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने पनि थाहा छ। र त्यसै कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, स्वर्गको जुन दिन आउँछ अनि त्यो दिन चाहिँ खुस्लुक्क परेर तिम्रो नाम के हो भनेर सोध्नु भयो भने परमेश्वरले मेरो नाम यो हो। अनि तिमीले त यहाँ त ग्रहणै गरेको छैनौ त, अनि तिमी कसरी यहाँ आयो? अनि त्यतिखेर बिलाउना गर्ने, त्यहाँ त्यतिखेर दारा किट्ने, त्यतिखेर रुने धुने चिख्ने चिल्लाउने केही पनि हुँदैन। त्यहाँ धाँधली चल्दैन, त्यहाँ घुस चल्दैन। मलाई छिराउन अलिकति चल्दैन त्यहाँ। यहाँ त जे गर्दा पनि चल्छ, तर त्यहाँ चल्दैन। त्यहाँनिर चल्छ त तपाईँले यहाँ गर्नुभएको व्यवहार, तपाईँले गर्नुभएको कार्य, तपाईँले गर्नुभएको काम र तपाईँले गर्नुभएको सिलसिलाहरू मात्रै त्यहाँ चल्छ। नभए सिधा बल्दै गरेको तेल, उम्लिँदै गरेको तेल, बल्दै गरेको आगो तपाईँलाई पर्खिरहेको हुन्छ। त्यहाँ किरा, त्यहाँनिर मर्छु भन्दा पनि न फाँसी लगाएर मर्न पाइन्छ, न झुन्डेर मर्न पाइन्छ, न हाम फालेर मर्न पाइन्छ, न दबाई खाएर मर्न पाइन्छ। मर्छु भन्दा पनि त्यहाँ पाइँदैन। यहाँ त जे गरेर पनि मर्छु, त्यहाँ कोसीमा गएर हाम फाल्छु भन्दा पनि पाइएको छ, एकछिन झुन्डेर भन्छु भनेर पाइएको छ, शरीर गएको छ, तर आत्मा चाहिँ भड्किरहेको हुन्छ। त्यो आत्मा राख्ने कसको हातमा? तपाईँ र हाम्रो निर्णय यहीँ छ। यसैले यहाँ येशू ख्रीष्टले भन्नुभएको छ, दुई बाटो बनिएको छ, कुन बाटो जाने हो तिमीहरू? निर्णय यहीँ छ, यहीँ गर। आमेन, हालेलुया। त्यस कारणले हामी जब निर्णय गर्दै गर्दा परमेश्वरका जनहरू, म तपाईँहरूलाई यहाँ विनम्र के भन्न चाहन्छु भने, तपाईँ र मैले, म र तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ के छ भन्दाखेरि, हामीले यो भन्दै गर्दा बुझ्दै गर्दाखेरि म तपाईँहरूलाई अलिकति यहाँनिर लुकाको पुस्तकमा 19:10 ध्यान आकर्षण गराउन चाहन्छु। हराएकोलाई खोज्न र बचाउन मानिसको पुत्र आएको हो। आमेन। हराएकोलाई खोज्न र बचाउन मानिसको पुत्र आएको हो। आज यो संसारमा मानिस हराएका छन्। परमेश्वरको पुत्र हामीलाई खोज्न अनि बचाउन, पापबाट मुक्ति दिएर बचाउन आउनुभएको छ। अनि हामी सबै कुनै समय हराएका थियौँ। कसैलाई मदिराले बाँधेको थियो, कसैलाई पापले बाँधेको थियो, कसैलाई निराशाले बाँधेको थियो, कसैलाई रोगले बाँधेको थियो। तर येशूले हामीलाई खोज्नुभयो। तपाईँले बुझ्नुभयो होला, मदिरा अनि पिउने पदार्थहरूले बाँधेको थियो, कसैलाई चाहिँ रोगले बाँधिएको थियो, अनि कसैलाई चाहिँ पापबाट बन्धनमा परेका थिए, कोही चाहिँ बिमारबाट बन्धनमा परेका थिए। अनि यो सबै बन्धनै बन्धन, बन्धनै बन्धन, बन्धनै बन्धनले बाँधिएकोलाई फुकाउन चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो र हामीलाई खोज्नुभयो। अनि खोजेर हामीलाई उहाँले खोजेर निकाल्नुभयो। आमेन। उहाँले हामीलाई खोज्नुभयो र येशूले हामीलाई मात्र बचाउनु भएन, पठाउनु भएन, ताकि उहाँमाथि विश्वास गर्ने सबैलाई बचाउनको लागि पठाउनु भयो। आमेन। धेरै विश्वासीहरू भन्दछन्, म बाँचे अब पुगिहाल्छ नि, अरू किन बाँच्नु पर्यो? तर येशूले त्यसो भन्नु भएन। उहाँले भन्नुभयो जाओ। उहाँले भन्नुभयो मण्डलीभित्र मात्र बस। उहाँले भन्नुभयो जाओ, घरमा जाओ, उहाँ गाउँमा जाओ, साथीहरूकोमा जाओ, हराएका आत्मालाई मौकामा ल्याऊ। हालेलुया, हालेलुया। हराएका आत्मालाई मौकामा ल्याऊ। अनि त्यही भएर एउटा प्रश्न म तपाईँहरूलाई के भन्न चाहन्छु भने, आज यदि येशू हाम्रो मण्डलीमा आउनुभयो भने उहाँले सोच्न सक्नुहुन्छ र मैले तपाईँहरूलाई यहाँ भन्न सक्छु कि आज सुसमाचारको प्रचारले हाम्रो जीवन अनि घर अनि परिवार बदलिन सक्छ। मुकुटको लागि तपाईँहरू कुनै पनि एउटा प्रशासनले पनि हेर्नुभयो भने त्यसले राम्रो काम गर्यो भने के छ भने फुली थप्नुहुन्छ। अनि तपाईँले मैले के राम्रो काम गरेको छौँ फुली थप्नको लागि, पहिला नम्बर त्यो पक्ष। तपाईँ र म बिमारीबाट छुटकारा आजाद हुनको लागि परमेश्वरको नजरमा हामीले के काम गरेका छौँ? केही गरेका छौँ? हाम्रो छिमेकी तल्लो गरे माथिल्लो गरे, हामी त यति पनि छौँ कि जहाँ बस्छौँ त्यहीँ क्रिस्चियन भन्यो भने सुनायो भने बा निकाल्छ कि खेदाइदिन्छ कि म भगाइदिन्छ कि भनेर हामी डराउँछौँ। अरे संसारको मानिसले के चाहिँ उखाड्न सक्छ हो? जब परमेश्वरले तपाईँलाई यति बहुमूल्य बनाउनु भएको छ, त्यो त झुक्छ तपाईँको छेउमा, तर तपाईँले छाती खोलेर भन्नुपर्छ म क्रिस्चियन। हालेलुया, हालेलुया। तपाईँले छाती खोलेर भन्नुपर्छ म क्रिस्चियन हो, किनभने हामीलाई क्रिस्चियन हुनलाई गौरव छ। हामी परमेश्वरको राजाको सन्तान हुन हामी गौरव छौँ। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, प्रभु परमेश्वरमा हामीले सुसमाचार सुनाउनुपर्छ, प्रचार गराउनुपर्छ र प्रचार गर्नुपर्छ। हिजो हाम्रो यहाँ आफ्नो आफ्नो सबैको आफ्नो चाहिँ योजनाले नै आउनुभएको छ। कोही पनि होइन, कोही पनि खुसी भएर हाँसी हाँसी येशूकोमा कोही पनि आएको छैन। यहाँनिर जीवनबाट हार खाएर सबै तहस सकिएर तनाव भएर अब काहीँ छैन है, अब केही पनि छैन है उपाय भनेपछि मात्रै प्लेटफर्म हो भनेको येशू ख्रीष्ट। आमेन। त्यस कारणले तपाईँले मैले सुसमाचार सुनाउनुपर्छ, प्रचार गर्नुपर्छ र उहाँले दिएको हक र अधिकार हामीले प्रयोग गर्नुपर्छ। र त्यस कारणले म तपाईँहरूलाई आज यहाँबाट यही पवित्र मञ्चबाट भन्न चाहन्छु, आज तपाईँ अनि म परमेश्वरको कार्यलाई, कामलाई सफलतापूर्वक हामी नियम पालन गरेर परमेश्वरको सेवकाईलाई र परमेश्वरको प्रचारलाई अगाडि बढाउँ। चाहे तपाईँ पास्टर हुनुहोस्, चाहे तपाईँ एल्डर हुनुहोस्, चाहे साधारण विश्वासी हुनुहोस्, या डिकन हुनुहोस्, या एल्डर हुनुहोस्, या कुनै पनि पदमा हुनुहोस्, पदले कुनै पनि सरोकार राख्दैन, तर तपाईँमाथि सरोकार राख्दछ। तपाईँ परमेश्वरको दास अनि दासनी हो या होइन? तपाईँले सुसमाचार सुनाउनु भएको छ छैन? म त मेरो श्रीमतीलाई धन्यवाद दिन चाहन्छु, किनभने उसले त आफू त आइन आइन आफ्नो भाइलाई सम्म त परमेश्वरमा ल्याइन्, अनि मलाई खुसी लाग्छ, मेरो साली छन् माथि चुपला बस्छन्, तर मेरो सासु आमा जहिले पनि यहाँ सङ्गति हुन्जेली बसिरहनुहुन्छ, ठुलो ठुलो हेरिरहनुहुन्छ। परमेश्वरको सुसमाचार उहाँले लिए पनि नलिए पनि हाम्रो काम हो, यहाँ सुनाइरहेको छ। उहाँ सुन्ने पछि अन्तिमको बेलामा न्याय गर्ने बेलामा त हामीले सुनाएकै हो, यसको फैसला त हामी होइन, परमेश्वरले दिनुहुन्छ। त्यस कारणले सुनाउने काम तपाईँ र मेरो काम, लिनु नलिनु उहाँहरूको काम। बुझ्नुभयो नि? सुसमाचार नलजाइकन सुनाउनु, खानु नखानु उहाँहरूले काम हो, तर तपाईँले दिने काम हो। आमेन। आउनुहोस्, म सँगसँगै तपाईँहरूलाई म यो वचन यतिकै राख्नेछु, तर वचन राख्नुभन्दा अगाडि म तपाईँहरू सँगसँगै, म सँगसँगै तपाईँ पनि भन्न सक्नुहुन्छ है त। अन्तिममा प्रार्थना म तपाईँहरू सँगसँगै, म सँगसँगै भन्नुहोस् है त। हे स्वर्गीय पिता, हामीलाई क्षमा गर्नुहोस् जहाँ हामी चुप लागेर बसेका छौँ। हामीलाई पवित्र आत्माको सामर्थ्य दिनुहोस्, हाम्रो मुख खोलिदिनुहोस्, हाम्रो हृदयमा हराएकाहरूलाई प्रेम भरिदिनुहोस्। हामीलाई तपाईँको सुसमाचारका साक्षीहरू बनाउनुहोस्। हाम्रा परिवार, छिमेकी, गाउँ र राष्ट्रमा तपाईँको ज्योति चम्कियोस्। येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। सुन्नेलाई सुनके माला, म भन्नेलाई फुलके माला। बोल्ने बेलामा परमेश्वरले यस्ता वचन मेरो मुखमा बारम्बार हालिदिनु होला। येशूको जय होस्, जय मसीह।